सोचौँ त, इतिहासमा कहिलेकाहीँ यस्ता क्षणहरू आउँछन् जहाँ दुई विशाल शक्तिहरू एक आपसमा ठोक्किन्छन्। एकातिर एउटा यस्तो युवक जसमा आध्यात्मिक क्रान्तिको सम्भावना छ र अर्कोतिर आफ्नो साम्राज्यको शिखरमा बसेको एक शक्तिशाली राजा। आज हामी त्यही ऐतिहासिक भेटको कथामा डुब्नेछौँ।
सुन्दा त यो सामान्य लाग्ला, तर यो कुनै साधारण वाक्य होइन। यो त एउटा युग परिवर्तन गर्ने यात्राको सुरुवात हो। यसले हामीलाई एउटा यस्तो संसारमा लैजान्छ जहाँ शक्ति र त्यागको अर्थ नै बदलिन लागेको थियो।
ल, सिद्धार्थको यात्रा कहाँबाट सुरु हुन्छ त? त्यहाँबाट जहाँ उनले दरबारको सबै सुख सुविधा त्यागेर पहिलो पटक भिक्षु जीवनको त्यो कठोर तर एकदमै शान्त वास्तविकताको अनुभव गरे। भनेपछि सिद्धार्थको बाटो त्यागबाट सुरु भयो। उनले अनुपियाको आँपको बगैँचामा पुरै एक हप्ता बिताए। त्यहाँ उनले पहिलो पटक भिक्षु जीवनको मौनता र अनुशासन कस्तो हुन्छ भनेर चाखे। अनि यही शान्तिले नै उनलाई मगधको त्यो भव्य राजधानी राजगृहतिर डोर्यायो।
अनि जब उनी त्यो शहरमा पुगे, उनको उपस्थिति मात्रले पनि त्यहाँका मानिसहरू त हेरेको हेरै भए। तर एउटा सामान्य देखिने भिक्षुमा आखिर त्यस्तो के थियो जसले सबैलाई चकित बनायो? सबैजना किन ती मौन भिक्षुलाई देखेर यति आकर्षित भए? कुरा के थियो भने उनी अग्लो र तेजस्वी मात्रै थिएनन्। खास कुरा त उनको आँखामा थियो। उनका आँखाहरूमा यस्तो गहिरो शान्ति थियो जसलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैनथ्यो।
ल, अब कथामा प्रवेश हुन्छ दोस्रो शक्तिशाली पात्रको, राजा बिम्बिसार। अब हेरौँ कसरी एक साम्राज्यको शासकको नजर त्यो रहस्यमय भिक्षुमाथि पर्छ। सोचौँ त, दुई बिल्कुलै फरक संसारहरू एकै क्षणमा टक्राए। एकातिर राजा बिम्बिसार आफ्नो भव्य दरबारको कौसीबाट ती भिक्षुलाई हेरिरहेका थिए र उनको मनमा एक अनौठो कौतूहल जाग्यो। अर्कोतिर ती भिक्षु थिए जो संसारको कुनै मोहबाट टाढा चुपचाप घर-घरमा भिक्षा मागिरहेका थिए। कस्तो गहिरो भिन्नता, होइन त?
राजा बिम्बिसारको जिज्ञासा यति बलियो थियो कि उनी पर्खिनै सकेनन्। उनले तुरुन्तै आफ्ना मानिसहरूलाई आदेश दिए, जाओ, त्यो रहस्यमय भिक्षुलाई पछ्याओ र पत्ता लगाओ उनी वास्तवमा को हुन्।
राजाका मानिसहरूले जे देखे त्यसले उनीहरूलाई छक्कै बनायो। त्यो भिक्षुले भिक्षापात्रमा जम्मा भएको सुक्खा र स्वादहीन खाना खाइरहेका थिए। यो दृश्यले सिद्धार्थको नयाँ जीवनको कठोर वास्तविकतालाई छर्लङ्गै देखायो। यो त्यस्तो खाना थियो जुन एक राजकुमारले सायद सपनामा पनि सोचेका हुँदैनन्थे।
अब कथा एउटा यस्तो मोडमा पुग्छ जहाँ शक्ति र सत्यको आम्ने सामने भेट हुन्छ। राजा र भिक्षुको भेट।
गुफामा सिद्धार्थलाई भेटेपछि राजाले एकदमै सोझो र सरल प्रश्न सोधे, तिमी को हौ?
सिद्धार्थको जवाफ पनि कुनै घुमाउरो थिएन, एकदमै सीधा र इमान्दार। उनले भने, म शाक्य गणराज्यका एक वीर राजाको छोरा हुँ।
यो सुन्ने बित्तिकै राजाले के सोचे होलान्? सायद यो राजकुमार कुनै पारिवारिक झगडा वा राज्य निकालामा परेर यहाँ आएका हुन्। त्यसैले एक शासकको नजरबाट उनले एउटा निकै ठूलो प्रस्ताव राखे, जुन उनलाई लाग्यो कि यसले राजकुमारको सबै समस्या हल गरिदिन्छ।
तर सिद्धार्थको जवाफले राजालाई स्तब्ध बनायो। उनले त्यो भव्य प्रस्तावलाई बिना कुनै हिचकिचाहट एकदमै दृढ भएर अस्वीकार गरिदिए। किन? किनकि उनको खोज सांसारिक शक्ति थिएन। उनी त त्योभन्दा धेरै परको एउटा परम सत्यको खोजीमा थिए।
यो भेटको सार नै यही थियो। एकातिर थियो सांसारिक शक्तिको लोभलाग्दो प्रस्ताव र अर्कोतिर थियो त्यसलाई सिधै अस्वीकार गरेर आध्यात्मिक सत्यको त्यो कठिन बाटो रोज्ने दृढ संकल्प।
तर कथा अस्वीकृतिमा मात्रै टुङ्गिएन। यो भेट त एक गहिरो सम्मान र भविष्यको लागि गरिएको एउटा प्रतिज्ञामा बदलियो। हेरौँ कसरी। राजाले त्यो क्षणमा बुझे कि उनी एक साधारण राजकुमारसँग होइन, एक असाधारण आत्मासँग कुरा गरिरहेका थिए। त्यसैले उनको प्रस्ताव बदलियो।
अब उनले एउटा विनम्र तर गहिरो अनुरोध गरे, जब तिमीले त्यो ज्ञान प्राप्त गर्नेछौ, फर्केर आऊ र मलाई पनि सिकाऊ।
र सिद्धार्थ सहमत भए। त्यो एउटा सामान्य सहमति मात्र थिएन, त्यो त भविष्यमा सुरु हुने एउटा महान शिक्षाको प्रतिज्ञा थियो।
र यसरी राजासँगको भेट सकियो। सिद्धार्थ आफ्नो यात्रामा अघि बढे, अब एक बोधिसत्वको रूपमा, एक यस्तो अनौठो मार्गमा जहाँ उनीभन्दा पहिले कोही पनि हिँडेको थिएन।
र यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ, आखिर कुन सत्य यति धेरै मूल्यवान हुन्छ जसको अगाडि एउटा सिङ्गो राज्य पनि फिक्का लाग्छ?